यस भाइरसबाट हालसम्म 6519 6519 जना बिरामीको मृत्यु भइसकेको छ भने करिब 1,69,000 भन्दा बढी यस भाइरसबाट सङ्क्रमित भइसकेका छन्। 142 भन्दा बढी देश र टेरिटोरिजमा यसको सङ्क्रमण फैलिसकेको छ भने 2 दिन अगाडि मात्र विश्व स्वास्थ्य सङ्गठनले यस स्वास्थ्य समस्यालाई लिएर विश्वव्यापी स्वास्थ्य सङ्कटकालको घोषणा गरिसकेको छ। यो भाइरसको मुख्य स्रोत चमेरो र सर्प भए तापनि यी लगायत थुप्रै प्राकृतिक पशुपक्षीहरूको सत्सङ्गर्गबाट विश्वभरि सङ्क्रमण फैलिएको छ र सर्प फैलिएको छ भने हालै अमेरिकी वैज्ञानिकहरूले गुगलको प्रयोगबाट यो भाइरस सरे वा नसरेको भनी अनुसन्धान जारी राखेका छन् र यो अनुसन्धान हाल जारी रहेको छ भने मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङको सक्रिय सहभागिता र प्रत्यक्ष निर्देशनमा यस कोभिड-19 भाइरस नियन्त्रणमा आउने क्रममा छ भने नगन्य मात्रामा वुहान लगायत केही स्थानमा कोभिड-19 भाइरसको नयाँ सङ्क्रमितहरू फेला परेका छन्। यो भाइरस चीनमा बढीमा 2 देखि 3 हप्ताभित्र पूर्ण रूपमा नियन्त्रणमा आइसक्ने सम्भावना भए तापनि बाँकी विश्वमा जुलाई 2020 भन्दा अगाडि पूर्ण नियन्त्रणमा आउन सक्ने सम्भावना अत्यन्त न्यून छ। यस भाइरसले मानिसलाई सङ्क्रमित गर्ने भए तापनि यस भाइरसबाट हुने मृत्युदर हालसम्म 3.7% मात्र छ भने विश्व अर्थतन्त्रमा यसले 13% दरले गिरावट ल्याएको छ र चिनिया लगायत विभिन्न देशका वैज्ञानिकहरू यस कोभिड-19 भाइरसको नियन्त्रणका लागि नयाँ औषधि र खोपको विकासका लागि दिनरात नभनी दित्तचत्त भएर लागि परेका छन् भने हालै मात्र चिनिया वैज्ञानिकहरूले कोभिड-19 भाइरसको खोप विकास गरी यसलाई आफै प्रयोग गरेका छन् र सम्भवतः चीनले जुन 2020 भन्दा अगाडि नै नयाँ औषधि र खोपको आविष्कार गर्न सक्ने प्रबल सम्भावना छ। डब्लुएचओले नेपाललाई 11औं उच्च जोखिमको मुलुक भनेर सावधानी सतर्कता अपनाउन अपिल गरिसकेको र हाम्रो छिमेकी मुलुक भारतमा समेत कोभिड-19 भाइरसको सङ्क्रमणको कारण 2 जना बिरामीको मृत्यु भइसकेको र 92 भन्दा बढी बिरामीमा कोभिड-19 भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ। नेपालमा यस कोभिड-19 भाइरसबाट हालसम्म सङ्क्रमित एकजना बिरामी देखिएको र उनी पूर्ण रूपमा निको भएर फर्किसकेका छन् भने आजसम्म कोभिड-19 भाइरसको सङ्क्रमित बिरामी नेपालमा भेटिएका छैनन्। तर कोभिड-19 भाइरसको नियन्त्रण र सुरक्षाको अवलम्बनमा उच्च सतर्कता र संवेदनशीलता अपनाउन नेपाल सरकार पूर्णतः सफल भएको मान्न सकिने अवस्था छैन। यस परिप्रेक्ष्यमा नेपालमा कोभिड-19 भाइरसको महामारीको जोखिम उच्च रहेको हुँदा उक्त कोभिड-19 भाइरसको महामारीबाट देश र जनधनको सुरक्षा गर्न नेपाल सरकारले उच्चतम सतर्कताका साथ काम गरोस् र देशमा जनधनको सुरक्षा प्रत्याभूत होस् भन्ने यो ज्ञापन पत्र नेपाल सरकारलाई पेश गरिएको छ। यसका बुँदाहरू मैले क्रमशः पढ्दैछु। बुँदा नम्बर 1, सरकारले कोभिड-19 को कोरोना भाइरस विरुद्ध जनताको सङ्घर्ष, कोभिड-19 कोरोना भाइरस विरुद्ध जनताको सङ्घर्षको नारा दिएर आफ्ना कामहरूलाई आन्तरिक रूपमा पूर्ण तयारी गर्ने र सर्वसाधारण जनतालाई डर र त्रासबाट पूर्ण मुक्ति गर्नका लागि सबै खालका सचेतना, सतर्कता, स्वास्थ्य सुरक्षाको न्यूनतम मापदण्डको ग्यारेन्टी गरियोस् र कोरोना सङ्क्रमण विरुद्ध कमजोर तयारीका कारण 7 प्रदेशका राजधानीमा आइसोलेसन वार्ड र कोरोना भाइरस PCR टेस्टको परीक्षण केन्द्र तत्काल स्थापना गरियोस्। भारत र नेपालको सीमामा रहेका 129 नाकाहरू र नेपालको अन्तर्राष्ट्रिय विमानस्थल कम्तीमा 30 दिनको लागि बन्द गरियोस्। जुत्ता चप्पल खोली नाङ्गो खुट्टा जानुपर्ने सार्वजनिक गुम्बा, मन्दिर लगायत धार्मिक स्थानहरू, पार्क, विद्यालय, सिनेमाघर जस्ता मानिसहरूको भिडभाड हुने सबै स्थान, विवाह व्रतबन्धका पार्टी र राजनीतिक पार्टीका साथसाथै संसदका सबै कार्यक्रमहरू मिनिमम 1 महिनाका लागि बन्द गरियोस्। प्रत्येक नागरिकको तापक्रम मापनका लागि नयाँ एप्स बनाई बिहान र बेलुकाको तापक्रम नापेर अनलाइन अभिलेख राख्नुका साथै ज्वरो र रुघाखोकीको उपचारका लागि फरक फरक अस्थायी उपचार केन्द्रको व्यवस्था गरियोस्। मुटु रोगीको बिरामीको मृत्युदर 15%, मधुमेह रोगीको 12%, दमको रोगीको 8%, क्यान्सर रोगीको 7% र कोरोना भाइरसको सङ्क्रमणबाट विश्वभरि सङ्क्रमितमध्ये 4.7% पुरुष र महिला 2.5% को मात्र मृत्यु भएको छ भने जम्मा मृत्यु हुने सङ्क्रमितको सङ्ख्या 3.7% मात्र रहेको छ।
बुँदा नम्बर 4, सबै सरकारी अस्पतालका डाक्टर, नर्स, पारामेडिक्स तथा सुरक्षा निकायलाई अनिवार्य कोभिड-19 प्रोटेक्सन ट्रेनिङ गराई सम्भावित जोखिमको समाधानको पूर्व तयारी अवस्थामा राखियोस्। स्थानीय पालिकादेखि सबै जिल्लामा इमर्जेन्सी टास्क फोर्स गठन गरी उपप्रधानमन्त्रीको संयोजकत्वमा विभिन्न उपसमिति गठन गर्ने र आपतकालीन अवस्थाका लागि उद्धार टिम बनाउने र सातवटै प्रदेशमा र प्रत्येक नेपालका महत्त्वपूर्ण सहरका लागि, ठुला सहरका लागि फरक फरक स्वास्थ्य इकाइ गठन गर्ने व्यवस्था गरियोस्। मन्त्री परिषदका सदस्य, सांसद, उच्च पदस्थ व्यक्ति, सुरक्षाकर्मी, चालकहरूसहित जोखिम क्षेत्रमा उद्धारका लागि खट्ने कर्मचारीहरू सबैले अनिवार्य रूपमा N95 mask लगाउने व्यवस्था गरियोस्। घरबाट मास्क लगाइसकेपछि घरमा फिर्ता नहुने बेलासम्म उक्त मास्क मुख नाक आँखामा हातले नछुने कार्यविधि अनिवार्य लागू गरियोस्। जस्तो यो मैले मास्क लगाएको छु, यो मैले लगाएको मास्कको अर्थ छैन, यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। लगाइसकेपछि मैले हात प्रयोग गरेर खोलेँ भने यो मास्कको अर्थ रहँदैन। सबै बुँदा नम्बर 7, सबै खालका औषधिहरू, खाद्यान्न, इन्धन, मास्क, ह्यान्ड सेनिटाइजर लगायत अत्यावश्यक वस्तुको सहज आपूर्ति र विपदको समयमा यी वस्तुको कालोबजारी रोक्नका लागि आपूर्ति मन्त्रीको संयोजकत्वमा सुरक्षाकर्मी सहितको उच्च स्तरीय समिति गठन गरी त्यसको उल्लङ्घनमा कडा कारबाही गर्नेलाई कडा कारबाही गर्न व्यवस्था गरियोस्। बुँदा नम्बर 8, विगत 2 हप्तादेखि हालसम्म विदेशबाट नेपालमा आएका सबै विदेशी तथा स्वदेशी मानिसलाई सेल्फ आइसोलेसनमा बस्नुपर्ने अनिवार्य व्यवस्था गरियोस्। उनीहरूको शरीरको तापक्रम नापेर हरेक दिन अभिलेख राख्न लगाउने र यदि नमानेको खण्डमा सुरक्षाकर्मी लगाएर सार्वजनिक स्वास्थ्यको प्रतिकूल कार्य गरे बापतको कसुरमा कारबाही अगाडि बढाइयोस्। टेकुको प्रयोगशालामा एक दिनमा कम्तीमा 2500 जना कोरोनाका शङ्कास्पद सङ्क्रमितको जाँचका लागि आवश्यक पर्ने ऱ्यापिड टेस्ट किट, जसलाई हामी PCR polymerase chain reaction nucleic acid test भन्छौँ, त्यो उपलब्ध गराइयोस् र त्यसका लागि तालिम प्राप्त दक्ष आवश्यक जनशक्ति व्यवस्था गरियोस्। कम्तीमा 500 शैय्याको आइसियु र कम्तीमा 5000 शैय्याको अस्थायी आइसोलेसन वार्डको व्यवस्था तत्काल गरियोस्। विद्यालयदेखि स्थानीय निकायसम्म हटलाइन, पत्रपत्रिका, SMS, FM, television, mobile apps, सामाजिक सञ्जाल मार्फत सजगता जनचेतना निर्माण गर्न र एक व्यक्ति एक साबुन, एक व्यक्ति एक साबुन नारा अन्तर्गत दिनमा कम्तीमा 10 पटक साबुन पानीले राम्रोसँग हात धुन आह्वान गर्न साथै मास्कको उपलब्धता सहज बनाई नागरिकलाई सहयोग गर्नमा नेपाल सरकारले तुरन्त ध्यान दियोस्। अत माथि उल्लेखित मुख्य लक्षणहरू कोरोना भाइरसबाट सङ्क्रमणको सङ्ख्या बेला बेलामा नेपाल लगायत 142वटा देशमा सङ्क्रमण फैलिसकेको अवस्थामा र नेपालीहरू पनि त्रसित भएको अवस्थामा मैले तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई मुख्य लक्षणहरूमा मात्रै ध्यान दिनुहुन अपिल गर्दछु। मुख्य लक्षण भनेको 102 डिग्री ज्वरो भन्दा 102 डिग्री ज्वरोभन्दा माथि कम्तीमा 3 दिनदेखि 5 दिनसम्म ज्वरो आयो र ज्वरो नियन्त्रणमा आएन भने यो प्रमुख कोरोना भाइरसको लक्षण हुन सक्छ। यसतिर ध्यान दिन म हार्दिक आह्वान गर्दछु। 3 दिनभन्दा बढी श्वास प्रश्वासमा समस्या देखिएमा यो पनि कोरोना भाइरसको मुख्य लक्षण हुन सक्छ भन्ने कुरामा सतर्कता गर्नुहुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी तेस्रो बुँदा 5 दिनभन्दा बढी सुक्खा खोकी, जुन दम रोगमा लागेको राति हामी सुतिसकेपछि जुन खोकी लाग्छ त्यो खोकी स्पुटम आएन, सुक्खा खोकी लाग्यो र त्यो 5 देखि 10 मिनटसम्म नियमित खोकी लाग्यो र रातभरि सुत्न सक्ने अवस्था भएन र त्यो दम रोगीको जस्तो निरन्तर खोकी लाग्यो प्रत्येक घन्टा घन्टा भने त्यो पनि एउटा महत्त्वपूर्ण लक्षण हुन सक्दछ। यस्तातर्फ ध्यान दिन हार्दिक अनुरोध गर्दछु भने अहिले विभिन्न मिडिया पत्रपत्रिकादेखि विभिन्न सामाजिक सञ्जालमा कमन कोल्ड, जसलाई हामीले सामान्य रुगाखोकी भन्छौँ, रुगा लागेर सिगान बग्दैमा, तपाईँको चाहिँ स्नेजिङ हुँदैमा, तपाईँ चाहिँ सामान्य चाहिँ तापक्रम तपाईँको 97 देखि तपाईँको 100 डिग्री ज्वरो तपाईँको पुग्दैमा, अलिअलि खोकी लाग्दैमा त्यो चाहिँ कोरोना भाइरसको सङ्क्रमणको लक्षण होइन भन्नेतिर ध्यान दिन चाहन्छु। र जुन नेपाली मानिसमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जस्तो खालको डर चिन्ताको तपाईँको अहिले डर र चिन्ता फैलिएको छ, यति साह्रो डर र चिन्ता नमान्नुहुन हार्दिक अनुरोध गर्दछु। किनभने हामी अहिले पनि, मैले यो भन्नै पर्छ, नेपालमा र नेपालीहरू हामीले जे खायौँ र हामी जुन धुलो माटो तपाईँको पल्युसनमा हामी अलरेडी एक्सपोजर छौँ, यो एक्सपोजर हामी 20औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्षमा एक्सपोजर भइसकेका छौँ र डेफिनेटली डेभलप्ड कन्ट्री, डेभलपिङ कन्ट्रीको मान्छेको तुलनामा हाम्रो इम्युन सिस्टम एकदमै राम्रो छ, एकदमै बलियो छ र यो भाइरस तपाईँको शरीरमा पोजिटिभ देखिएकै खण्डमा पनि तपाईँको मृत्युदर जम्मा 3.7% मात्रै भएको कारणले कोभिड पोजिटिभ आउँदैमा यो भाइरसको हल्ला फिजिँदैमा नतर्सिनु हुन, नडराउनु हुन म सम्पूर्ण आमा नेपाली दाजुभाइ, आमा बुवा तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुख्य रोकथामका उपायहरू मैले 3-4वटा भन्दैछु र यतातिर पनि ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एक परिवार एक थर्मोमिटर। चिनको वुहानमा हरेक नागरिकले एक परिवारमा एउटा थर्मोमिटर किन्यो र बच्चादेखि बुवा आमा हुँदै तपाईँको श्रीमान श्रीमती, बुवा आमा र बच्चा सबैलाई अनिवार्य तापक्रमको रेकर्ड गर्न लगाइयो र त्यसकारण चिनिया नारा जस्तै एक परिवार एक थर्मोमिटर अभियान सञ्चालन गर्ने र प्रत्येक परिवारमा एउटा थर्मोमिटर किनिएको छैन भने पनि आजैको मितिबाट किन्ने र प्रत्येक परिवारले बिहान र बेलुका अनिवार्य बिहान 8-9 बजे, बेलुका तपाईँ सुत्न जानुभन्दा अगाडि टेम्परेचर रेकर्ड गर्ने र यो चाहिँ अनिवार्य हामी सबै नागरिकले गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एक नम्बर। दोस्रो, मैले एउटा अभियान दिएको छु, एक व्यक्ति एक साबुन। हामी सबैलाई सेनिटाइजरको व्यवस्था नहुन सक्छ, मास्कको पर्याप्त तपाईँको मार्केटमा अहिले पनि कालोबजारी आइसकेको र मास्क पर्याप्त मात्रामा मार्केटमा नभएको अवस्थामा हामीले कमसेकम एउटा डिटोल किन्न सक्छौँ र हामी एउटा साबुन किन्ने हैसियतमा सबै नागरिक छौँ, किनभने हामी कपडा धुन्छौँ, नुहाउँछौँ र सबैले बडी वास र स्याम्पू प्रयोग गर्न सम्भव हुँदैन। त्यसकारण एक व्यक्ति एक साबुन अभियान सञ्चालन गर्ने र प्रत्येक परिवारमा डिटोल साबुनले कम्तीमा 4 पटक शौचालय प्रयोग गरेपछि, खाना खानुभन्दा अगाडि र पछाडि र तपाईँहरू सबै घरभन्दा बाहिर निस्केर घरमा प्रवेश गरिसकेपछि 1 मिनट मजाले हात धुन अनुरोध गर्दछु र हात धुँदाखेरिमा कृपया यसरी यसरी नधोइदिनु होला। माननीय उपप्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्थ्यो, म यहाँ बोलेको कुराहरू मन्त्रीदेखि लिएर सभासददेखि लिएर सबै ठाउँमा देशैभरि भाइरल भएछ र मलाई लाग्छ लाखौँ नेपालीहरूले हेर्नु भएको छ। कमसेकम हात धुँदाखेरिमा तपाईँको यसरी तपाईँले 5 मिनट जति धुनुहोस्, यसलाई एउटा स्टेप गर्नुहोस्। 2 नम्बरमा चाहिँ मैले तपाईँलाई भनेको छु, नङभित्र तपाईँको सङ्क्रमण, इन्फेक्सन, ब्याक्टेरिया, भाइरस, फोहोर चिजहरू हुनसक्छ। मजाले नङ चाहिँ काट्न नबिर्सिनुहोस्। लङ लामो छ भने आजदेखि काट्नुहोस् र मजाले यसरी घोट्नुहोस्। र तेस्रो स्टेप यसरी दुईतिरै घोट्नुहोस्। र चौथो चाहिँ मजाले तपाईँको यो औँलाको कापहरूमा पनि तपाईँको इन्फेक्सन, सङ्क्रमण फैलेको हुनसक्छ, मजाले यसरी गर्नुहोस्। यो चाहिँ चौथो भयो। र माथि चाहिँ तपाईँको यहाँभित्र पनि औँलाहरूमा पनि तपाईँको फोहोरहरू केही लागेको हुनसक्छ, मजाले यसरी मिच्नुहोस्। र पाँचौँ यसरी मिच्नुहोस्। र यो चाहिँ हातलाई चाहिँ धुँदाखेरिमा तपाईँको कृपया हात चाहिँ तल झारेर यसरी चाहिँ तपाईँहरूले हात चाहिँ धोइदिनुहोस्। र यसको टोटल प्रोसेस भनेको 1 मिनटभन्दा बढी लाग्छ। हात धुँदाखेरिमा अलिअलि पानी हालेर तपाईँको चाहिँ झारा टार्ने जसरी चाहिँ हात नधोइदिनुहोस् र त्यो त्यसरी हात धोएको केही पनि अर्थ छैन। र अहिले डब्लुएचओले, अमेरिकाको Central Disease and Prevention, Chinese Central and Disease प्रिभेन्सनले पहिलो फर्स्ट प्रायोरिटी भनेको मास्क कति अभाइलेबल छ छैन, तपाईँको विश्वभरि नै मास्कको अभाव भएको अवस्थामा हामी सबै नागरिकले तपाईँको सहज आपूर्ति तरिकाले मास्क पाउँछौँ भन्ने कुरा सम्भव नहोला, तर कमसेकम एउटा साबुन किनेर हात धुन सक्छौँ र हात धुनलाई चाहिँ लापरवाह नगरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो महत्त्वपूर्ण बुँदा, खोक्दा, हाच्छिउँ गर्दा, रुमाल र टिस्यु पेपरले प्रयोग गर्दा र रुगाखोकी लागेको सङ्क्रमित मान्छे कोही पनि हुनुहुन्छ भने उहाँहरूबाट टाढै रहनुहोस् र सार्वजनिक स्थानहरूमा हातले चाहिँ कृपया नछोइदिनुहोस्। टेबल छुँदा पनि, तपाईँको एलिभेटर छुँदा पनि, तपाईँहरू भर्याङ छुँदा पनि, तपाईँहरूले प्रयोग गर्ने मोबाइलदेखि लिएर हरेक चिजहरू छुँदाखेरिमा पनि तपाईँहरू बाहिरी व्यक्तिबाट त्यसमा सङ्क्रमण फैलेको हुनसक्छ र त्यो चाहिँ नछोइदिनु हुन म हार्दिक अनुरोध गर्छु। र छुनुभयो भने पनि र तपाईँले बिर्सिनुभयो भने पनि घरमा गइसकेपछि 1 मिनट लगाएर साबुन पानीले राम्रोसँग हात धोइदिनुहोस् र सरसफाइमा यो समयमा विशेष ध्यान दिनुहोस्। सरसफाइ मैले किन भनेको भने भिडभाडमा र तपाईँको हामी एक व्यक्तिबाट अर्को व्यक्तिमा सिम्टोमेटिक र असिम्टोमेटिक कन्डिसन हुन्छ।
असिम्टोमेटिक बिरामी भनेको मलाई रुगा खोकी ज्वरो तपाईँको केही पनि छैन, तर म सङ्क्रमित छु भने मलाई तपाईँले टच गर्नुभएको छ, छुनु भएको छ भने मबाट पनि तपाईँलाई भाइरस सङ्क्रमण फैलिन सक्छ र त्यसको टाइम चाहिँ मिनिमम 2 हप्ता लाग्ने भएको कारणले असिम्टोमेटिक केसहरू छ कि छैन तपाईँहरूलाई थाहा हुँदैन। त्यसकारण पनि अनिवार्य हात चाहिँ धुन अनुरोध गर्न चाहन्छु। र चौथो महत्त्वपूर्ण कुरा मैले फेरि पनि फोकस गरेर भने, कृपया यो हात हो, यो हात तपाईँले सामान समात्नुहुन्छ, ब्याग समात्नुहुन्छ, क्यामेरा सबै समात्नुहुन्छ, तर यो हात यति तपाईँको सङ्क्रमित छ, यो हातले तपाईँको मुख छुनुभयो, नाक छुनुभयो, आँखा छुनुभयो, कान र फेसमा छुनुभयो भने यो हात नै तपाईँको प्रमुख, यसलाई भाइरस एकछिनको लागि कोरोना भाइरस भनेर बुझिदिनुहोस्। नमस्ते कोरोना भाइरस भनेर हिजो मोदीजीले पनि भन्नुभएको छ र विश्वभरि सबैले नमस्ते कोरोना भाइरस भनेको छ। नमस्ते भन्ने अनिवार्य बानी बसालौँ। र दोस्रो चाहिँ यो हातलाई नाक, मुख र आँखामा कमसेकम मिनिमम जुनसम्म 3 महिना अरू चाहिँ तपाईँको नछोइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा नेपाल सरकार, विभिन्न राजनीतिक पार्टीका नेताहरू तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सावधानीपूर्वक घर बाहिर जान, अनावश्यक रूपमा भिडभाडमा नजान, नियमित रूपमा साबुन पानीले हात धुन, मास्कको प्रयोग गर्न, प्रशस्त मात्रामा तातो पानी पिउन। मैले पहिला पनि भनेको छु, कृपया चिसो पानी चाहिँ नपिदिनु होला। म त्यसको लागि विनम्रतापूर्वक तपाईँहरूको टेलिभिजन मार्फत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै पनि तातो पानी स्वास्थ्यको दृष्टिकोणले राम्रो हो, तर पनि प्रत्येक दिन 8-10 गिलास तातो पानी खानुभयो भने हाम्रो तपाईँको चाहिँ नर्मल सर्कुलेटरी सिस्टम जुन छ, बिहानदेखि बेलुकासम्म तपाईँको पिसाब फेर्दै जान्छौँ, खाना खाँदै जान्छौँ, हरेक चिजहरूमा डाइजेस्टिभ सिस्टमदेखि लिएर यसको धेरै रोलहरू हुन्छ। हाम्रो शरीरमा भएका नौवटा सिस्टममा सबै ठाउँमा तपाईँको पानीको मात्रा पुग्ने भएको कारणले तातो पानी प्रयोग गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र हरियो सागसब्जी र प्रशस्त खानेकुराहरू खाइदिनुहोस्। माछा मासु कति फ्रेस छ त्यतातिर म ध्यान दिन चाहन्न, तर सागसब्जीमा पक्कै पनि भाइरस फ्री भएको कारणले कृपया सागसब्जी र दालहरू, हाम्रो नेपाली दाल भात तरकारी भन्ने उखान छ, यसलाई विशेष ध्यान दिनुहोस् र खानामा लोभ नगर्नुहोस्। अघि पछि तपाईँहरूले मोमो खानुहुन्थ्यो, सेकुवा खानुहुन्थ्यो, तपाईँको अरू जङ्क फुडहरू खानुहुन्थ्यो भने यो समयमा सागसब्जी र दाल खानेकुराहरूलाई कृपया बढी ध्यान दिनुहोस् र घरमै सकभर चाहिँ खाइदिने प्रयास गर्नुहोस्। बाहिरको खानेकुराहरूको कति सेफ्टी हुन्छ तपाईँहरू पनि जानकार हुनुहुन्छ र सकभर जङ्क फुड प्रयोग नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सकभर चाहिँ घरभन्दा बाहिर निस्किने काम छ भने घरबाट बाहिर निस्किनुहोस् र घरबाट बाहिर निस्किसकेपछि पनि आफ्नो केही काम छैन भने कृपया होटेलमा बसेर, तपाईँको पार्टी प्लेसमा बसेर, पार्कमा बसेर जथाभावी त साथीभाइ जम्मा गरेर नबस्दिनुहोस् र घरमै सुरक्षित तरिकाले बस्दिनुहोस्। र हामी सुरक्षित, तपाईँ हामी आफै सुरक्षित भयो भने मात्रै तपाईँको चाहिँ यो भाइरस विरुद्ध हामी लड्न सक्छौँ। र अहिले संसारभरि यो कोभिड-19 विरुद्धको तपाईँको जनताको सङ्घर्ष हो, यो चाहिँ एउटा वार हो। यो वारबाट हामी छिटै नै छुटकारा पाउनेछौँ र यो वार हामी सबै तपाईँ हामी मिलेर जित्नुपर्छ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।